प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद प्रदीप गिरीले मुलुकको विकासका लागि पुँजीवाद र पुँजीवादको अनुकरणमा हिँडेका साम्यवादी बाटोले पनि नहुने भएकाले वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने बताउनु भएको हो। विश्वभरमा नै अहिले विकासको वैकल्पिक बाटोबारे छलफल भइरहेको बताउँदै सांसद गिरीले अनाहक ऋणको बोझमा पारेर सिङ्गापुर र स्विजरल्यान्डको सपना नदेखाउन आग्रह गर्नुभयो।
बीपीले बारम्बार भन्नुभयो, यो विकासको पश्चिमी नकल गरेर, फोर्ड प्रणाली नकल गरेर, अमेरिकन सिस्टम नकल गरेर, तत्कालीन अवस्थामा रुसो सिस्टम नकल गरेर नेपाल बाटोमा पुग्न सक्दैन। यो के भनेको हो? म नेपालका पिएचडीलाई, डाक्टरलाई, बुद्धिजीवीलाई, विद्वानलाई, प्रधानमन्त्रीलाई, राष्ट्रवादीलाई, राष्ट्रपतिलाई यस विषयमा मनन गर्न अनुरोध गर्दछु।
त्यस्तै सांसद अनिल कुमार झाले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण तथा उद्धार, राहत र पुनर्स्थापनाको काम प्रभावकारी रूपमा सञ्चालन गर्न तत्काल विपद व्यवस्थापन प्राधिकरण गठन गर्नुपर्ने बताउनुभयो। प्रत्येक वर्ष प्रदेश नम्बर 2 मा बाढी र डुबानबाट ठूलो क्षति हुने गरेको भन्दै दोष छिमेकीलाई लगाउनुको सट्टा आफैले पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी सांसद रङ्गमती शाहीले शान्ति सुरक्षा, राजस्व असुली, जनताका न्यूनतम आधारभूत आवश्यकताको सर्वसुलभ आपूर्ति लगायत कुनै पनि क्षेत्रमा सरकारले प्रभावकारी रूपमा उपस्थिति जनाउन नसकेको टिप्पणी गर्नुभयो। सांसद शाहीले साइकलमा स्याउ बेच्नेलाई कर लगाउने सरकारले एनसेलसँग कर असुली गर्न नसकेको समेत आरोप लगाउनुभयो।